सर, यो आँप अहिले फलेको छ हैन, अहिलेको सिजनको अवस्थामा यो आँप त फलेको छ, तर मैले अर्को पनि तपाईंनिर हेरेको एउटा जो कि अहिले भर्खर फुल नै दिन सुरु गरेको छ, त्यो के हो एकपल्ट दर्शकहरूलाई जानकारी गराइदिनु न।
हजुर, ओके। म ड्रागन फ्रुट्सको खेती गर्दाखेरि यो एक बिघा, मेरो यो एरिया चाहिँ एक बिघाको खेती छ। अब म चाहन्छु, म त नर्सरी व्यवसायी पनि हो, र नर्सरी व्यवसायी भइसकेको हुनाले मैले यसलाई यस्तो काम गरौँ कि नयाँ आउँदो पिँढीलाई चाहिँ केही डिफ्रेन्ट होस् भन्दाखेरि मैले धेरै रिसर्च गर्दाखेरि ड्रागन फ्रुट त खेती त गऱ्यौँ, त्यो पनि मैले परम्परागत होइन, त्यो पोल सिस्टम होइन कि त्यसबाट टेली सिस्टममा, जुन कि नर्मली यदि 3000 एक बिघामा 3200 बिरुवा लाग्थ्यो भने मेरो अहिले 7500 बिरुवा लागेको छ, जस्ट डबल त्यो बिरुवा लगाएँ त्यो प्रविधिमा, जस्तो यसलाई टेलिस मोडल भन्दो रहेछ, बार सिस्टम भयो होइन यो मोडल। अब यो यसको बिरुवा टु बिरुवाको दूरी भनेको 10 फिट हो, यो ठाउँ 10 फिट हो। अब यसलाई यो 10 फिट भएको हुनाले यो बिचको स्पेस जुन छ त्यो चाहिँ युजलेस भयो। अब युजलेस भएपछि यसलाई कसरी सदुपयोग गर्ने त? यसलाई इन्टरक्रप मोडेल भन्छ। भन्नाले तपाईँले धेरैभन्दा धेरै ठाउँ युज गर्नु पर्यो। अब ठाउँ युज गर्दाखेरि यस्तो क्रप यो चुज गर्नु पर्यो कि जसले दुईटा 10 फिटको बिचको ठाउँलाई डिस्टर्ब नहुने गरिकन, भन्नाले यसलाई बिरुवा नदिए। अब यहाँ मैले सिसौको बिरुवा लगाइदिएर त भएन, या त केला बिरुवा लगाइदिएर भएन, किनभने केलाले त ढाक्छ, यसलाई डिस्टर्ब गर्छ। भनेपछि के हुन्छ त भन्दाखेरि मैले रिसर्च गरेँ धेरै, अनि यो आँप थाइल्यान्डको भेराइटी हो, थाई स्विट कार्टिमोन भन्ने जात हो यो। यसको विशेषता के हो भने वर्षको 3 चोटि फल्छ, एकतिर फुलिरहेको हुन्छ, एकतिर फलिरहेको हुन्छ, वर्षको 3 चोटिसम्म हार्भेस्ट हुन्छ यो।
जस्तो देखिरहेछ यहाँ अरू फुलेको छ, अरू फलेको छ।
अनि हजुर हजुर, यतातिर फुल झरेको अहिले अवस्था आयो, यसमा फली पनि सकेको छ। र अर्को हजुरको
यो फलको नाम के हो, नेपालीमा के भन्ने सर यसलाई?
नै, अब यसको नेपालीमा नाम त अहिलेसम्म मालदा कलकतिया बम्बई जस्तो भन्न पाइएन, किनभने थाई स्विट कार्टिमोन यसको अङ्ग्रेजी नाम, थाइल्यान्डको आँप हो, थाइल्यान्डको भेराइटी हो, यो थाइल्यान्डमा धेरै नै प्रचलित छ। थाई स्विट कार्टिमोन भन्छ यसलाई। स्विट कार्टिमोन किनभने कार्टिमोन म्याक्स नाम भयो, उत्पादन थाइल्यान्डबाट भएको हुनाले अगाडि थाइल्यान्ड थाई जोडियो, किनभने थाइल्यान्डको आँप भएर उसले आफ्नो देशको नाम थाई जोडियो। अनि कार्टिमोन यसको मेन जात भनेको कार्टिमोन हो, जसरी हाम्रो मालदा बम्बई कलकतिया हुन्छ त्यस्तै यो कार्टिमोन हो। तर स्विट किन भन्यो भने अहिले काँचोमा पनि यो गुलियो हुन्छ र पाकेपछि त गुलियो हुने नै भयो, त्यही भएर यसलाई थाई स्विट कार्टिमोन भन्छ।
जस्तो यसको नाम अब मानौँ न हामीले काटिमन भनेर चिन्दा भइहाल्छ अब नर्मल।
कार्टिमोन यस नर्मल भनेको हामीले नर्मली यसलाई कार्टिमोन नै नामाङ्करण गर्नुपर्छ, कार्टिमोन नै भन्नुपर्छ।
जस्तो अब यता एउटा आँप फुलिरहेछ अहिले भर्खर, यसमा फलेको त छैन, फुलिरहेछ, यो कुन आँप हो?
यसमा अलरेडी यो पनि थाई स्विट कार्टिमोन नै हो। अब यसलाई पहिलोचोटि के अरे फुल धेरै लागेर यो बिरुवा नै होचो बनाइसकेको थियो, त्यही भएर यसलाई काटिदिएको थिएँ। त्यो काटिदिएपछि अब पालुवा त आयो, फेरि यसले फुल्यो के भनेपछि यो कन्टिन्यू अब एउटा फुल्ने एउटा फल्ने एउटा फुल्ने फल्ने, यसमा चाहिँ अब फल दिइसकेको छ, यसमा फुल लागिसकेको छ, अब यो एउटा फल बन्छ फेरि फुल हुन्छ, भनेको वर्षको 3 चोटि यसले उत्पादन दिन्छ। अब यो भयो के भनेपछि यता साइडमा ड्रागन खेती गर्न पायौँ, बिचको स्पेस 10-10 फिटमा मैले आँप खेती गरेँ। अब फेरि बिचमा ठाउँ खाली भयो, अब त्यो ठाउँ खाली भएपछि त्यसलाई पनि सदुपयोग गर्नु पर्यो। भनेपछि 6 फिटमा चाहिँ ड्रागन छ, 4 फिटमा चाहिँ आँपलाई राख्ने, अब योभन्दा हाई डेन्सिटीमा यसलाई हाइट नजान दिने, यसलाई होचो बनाउने, अनि यसलाई थाक्रा दिएर बाँसको मचान जस्तो बनाएर यहीँ तल आँप फलाउने।
सदुपयोग।
भनेपछि अब यो बिचको 10 फिटको फेरि ठाउँ खाली भयो। अब यसलाई के उत्पादन लिने त भन्दाखेरि मैले यसमा परीक्षण गरेको छु, आधामा चाहिँ तरकारी खेती र आधामा चाहिँ मेरीगोल्ड खेती भनेको गेन्दा फुलको खेती। यो तरकारीमा चाहिँ उता मैले खुर्सानी पनि ल्याएको छु, बन्दा पनि लिएँ, गोलभेडा अहिले फुलिरहेछ फलिरहेछ, र आधा प्लटमा चाहिँ मैले गेन्दाको खेती गरेको छु। यसको विशेषता भनेको यही हो। अब गेन्दाको चाहिँ यतातिर फुलको खेती भएछ, आएर हेर्दा तपाईँहरूले हुन्छ यो। अब यो चाहिँ गेन्दा फुलको, यसमा चाहिँ हामीले यसरी यो बिचको स्पेसलाई युज गर्न सक्छौँ। ड्रागन 10 फिटमा भयो, यसलाई यो यही हो ड्रागनको यो पुरानो मोडेल हो, जुन कि पिलरमा टायर लगाएर यसलाई चाहिँ टायर प्रविधि भनौँ न, यसलाई पोल सिस्टम भन्छ, रिङ सिस्टम। रिङ भनेको यस्तो गोलो भएको हुनाले रिङ या त पोल सिस्टम भन्छ। अब यो मोडल भनेको यसलाई टेलिस मोडल भन्छ। टेलिस मोडल भनेको एउटा बार सिस्टम, तपाईँले एक किसिमको बार बनाइदिनुहोस्, त्यसमा लत्राउनुहोस्, करेला खेती जस्तो, लौका, अब जे लहरे बाली जसरी गर्छौँ नि त्यो स्टाइलमा यसलाई गर्न सकिन्छ।
एउटा मैले त्यहाँ हेरेको मेवाको बोट हेरेको, फलेको छ, सानै छ तर फलिसकेको छ, त्यो कुन प्रजातिको छ?
दुईवटा मैले रोपेको छु, त्यो दुइटै फलेको छ। एउटा चाहिँ म थाइल्यान्डबाट बिउ मगाएको, थाइल्यान्डबाट एउटा बिउ मगाएको छु म, थाइल्यान्डको एउटा प्रजाति हो। र अर्को चाहिँ जुन यहाँ हाम्रो नेपालमा अहिले धेरै नै प्रचलित छ, रेड लेडी भनेर, जुन कि व्यावसायिक खेती पनि नेपालमा धेरै नै राम्रो व्यावसायिक खेती भइरहेछ। रेड लेडी भनेको व्यावसायिक रूपले चाहिँ एकदमै सक्सेस भएको नेपालमा पनि, इन्डियामा पनि, सबैतिर। अनि यसमा दुईटा प्रजातिको छ मेरोमा। अब एउटा चाहिँ यो चाहिँ थाइल्यान्डको भेराइटी हो, लाम्चो खालको हुन्छ। यो तपाईँको 3 फिट, 3 3.5 फिटमा चाहिँ यो आइसक्यो, फलिसक्यो होइन।
फलेको छ। अर्को यहाँ लताम यहाँ छ, अम्बा भन्छ यहाँ होइन, नेपालीमा अम्बा भन्छ।
अम्बा, हजुर, अम्बा, हजुर हजुर। यो चाहिँ ताइवान पिङ्क, ताइवान पिङ्क। यसमा चाहिँ अब यो स्पेसलाई चाहिँ हामी धेरैभन्दा धेरै सदुपयोग गर्न खोजेको। अब यो बार लगाएको छ, बारको छेउमा किन स्पेस खाली गर्ने त भन्दाखेरि नयाँ नयाँ प्रजातिको यसमा ड्रागन, यो ड्रागनले त्यो एरिया लिन्छ, त्यो बिचमा चाहिँ यो हामीले बाटो युज गऱ्यौँ। अनि मेवा, त्यसपछि अम्बा, त्यसपछि केही स्पेस बाँकी भयो भने अब बैगन हामीले भेजिटेबलको लागि पनि यो युज गरेका छौँ होइन। अनि भेजिटेबल हुन्छ र त्यसपछि यो अम्बा हुन्छ अनि मेवा यसमा हामीले गरेका छौँ।
अनि सर यो तपाईँनिर यो नर्सरीमा के के सामानहरू पाउन सक्छ, के के बोटहरू पाउँछ?
तराई हजुर, हाम्रो तराई लोकालिटी, यो तराईको लोकेसनमा जुन जुन चिजहरू यहाँ उर्वर छ भन्नाले अब नर्मली आँप जुन हाम्रो आँप जुन घोषणा गरेको हो, त्यहाँ आँप, लिची, कटहर, अम्बा, जामुन जति किसिमको बोट बिरुवा हाम्रो तराईमा हुने प्रजातिहरू छ त्यो सबै मसँग उपलब्ध छ। त्यसमा पनि नयाँ नयाँ भेराइटीहरू पनि, नयाँ नयाँ जातहरू पनि।
यो तराईमा मात्रै हुन्छ कि पहाडमा पनि हुन्छ सर?
ड्रागन कि
होइन, जुन तपाईँले बोटहरू भन्नुभयो, आँपहरू के के भन्नुभयो नि।
होइन, कति कति प्रजाति चाहिँ तराईमा हुने खालको मात्रै छ, कति जाति चाहिँ पहाडमा हुने खालको छ होइन, कति जाति चाहिँ दुइटै ठाउँमा मिक्स हुने खालको छ। त्यो भएर दुइटै ठाउँमा हुने, तर पहाडमा जस्तो चिसो ठाउँमा हुने प्रजाति चाहिँ अलिकति कम नै छ, किनभने हामी चिसोमा हुने जस्तो एकदमै चिसोमा हुने स्याउ भयो, त्यस्तै खालको चिजहरू चाहिँ गर्मीमा हुने स्याउ हामीसँग छ, गर्मीमा हुने सुन्तला चाहिँ छ नागपुरे जुन इन्डियाबाट उत्पादित हुने। तर हाम्रो मुस्ताङको स्याउ या त रामेछापको सुन्तला त्यो चाहिँ हाम्रो तराईमा यहाँ उपलब्ध छैन।
हस् त, धन्यवाद सर।
हस्।